म तागेरा निङवाफुमालाई जहिले पनि भन्छु, युमालाई जहिले पनि भन्छु, मलाई आशीर्वाद दिनुहोस्। म जसको जे भन्छ म सहन तयार छु, तर रियालिटी चाहिँ के त मेरो दिमागमा एउटा लाइटको रूपमा, प्रकाशको रूपमा दिनुहोस्। म सत्यको कुरामा जहिले पनि रहिरहनेछु। र सम्पूर्ण फुने नुसाहरूलाई तपाईँहरूले जुन एउटा भन्नुभएको छ, जुन अहिले 2078 सालको जनगणनामा हामी सबैले लिम्बू लेखौँ, त्यसले गर्दाखेरि हाम्रो के भनेदेखि लिम्बू भाषा अफिसियल हुन्छ, अथवा तपाईँ हामी सबैले किराँत धर्म लेखौँ, त्यसले गर्दा हाम्रो सङ्ख्या ठुलो हुन्छ भन्ने खालको तपाईँहरूको जुन एउटा विचार छ, थट छ, त्यो भनेको चाहिँ खस आर्यन अथवा वेस्टर्नहरूले जसरी चाहिँ उनीहरूको एउटा माइनोरिटी ग्रुपहरूलाई, इन्डिजिनस ग्रुपहरूलाई इम्पोज गरेर त्यस्तोको नलेजहरू फिड गराएर जहिले पनि तपाईँको अहिले 250 प्लस इयरसम्म के त हामीले पक्ता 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 पनि हाम्रो रियल आइडेन्टिटी हाम्रो राज्यले थाहा हुनु पाएन। त्यसमा चाहिँ तपाईँको रेस्पेक्टफुल्ली तपाईँहरूसँग मेरो चाहिँ डिसअग्रिमेन्ट छ।
सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
सेवारो, नमस्ते। म मारुहाङ खवाङ, Global Network YouTube च्यानलबाट। यो हाम्रो Global Network YouTube च्यानलमा चाहिँ प्रायः जसो हामी चाहिँ यो हाम्रो हिमालयन इन्डिजिनसहरूको आफ्नो आइडेन्टिटीको बारेमा बहस गर्दै आइरहेको छौँ। अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ यो जनगणनाको कुरा चाहिँ भइराखेको छ र यो जनगणनामा चाहिँ विभिन्न हिसाबले हाम्रो जुन एउटा सही आइडेन्टिटी र हाम्रो एउटा सही सभ्यता अथवा सिभिलाइजेसनलाई देखाउनु पर्नेको साटोमा चाहिँ विभिन्न खालका तर्क वितर्क चाहिँ सोसल मिडियामा गरेको पाइन्छ। यसमा चाहिँ अब हाम्रो याक्थुङहरूले मात्रै होइन, सम्पूर्ण आदिवासी र साथै अरू माइनोरिटीहरूले पनि आफ्नो आइडेन्टिटीहरूलाई चाहिँ दर्ता गराउने अथवा त्यसलाई रजिस्टर गर्ने र आफ्नो पहिचान म को हुँ भन्ने चाहिँ देखाउने यो एउटा ठुलो चाहिँ अवसर हो। र यो Global Network YouTube च्यानलबाट चाहिँ म मारुहाङ खवाङले मैले 2014देखि निरन्तर रूपमा मैले चाहिँ रिसर्च गरेर जुन अब मैले फाइन्डिङ गरेको कुराहरू र म सानैदेखि नै याक्थुङ पान बोल्ने र एकदम मोनोलिङ्गल याक्थुङ पान मात्रै बोल्ने कम्युनिटी र अर्को चाहिँ पाटामा चाहिँ मगर भाषा बोल्ने। अनि त्यस पछाडि चाहिँ यो याक्थुङहरूको कल्चरहरू धेरै राम्रोसँग चाहिँ जान्ने भएको हुनाले र म एसएलसीसम्म आफूलाई चाहिँ नेपालीमा राम्रोसँग चाहिँ लेख्न पनि नआउने भएको हुनाले त्यसको मतलब मेरो एउटा क्रेडिबिलिटी भनेको याक्थुङ समाज के हो र याक्थुङ पान के हो। र अहिले चाहिँ पछि आएर, सानो हुँदा थाहा भएन, मैले 2014 सालदेखि मेरो युनिभर्सिटी मिचिगन स्टेट युनिभर्सिटीले मलाई लगातार कुनै पनि इयर मलाई ब्रेक नगरिकन कहिले कहिले दुई दुई वर्षको दुई दुईचोटि पनि रिसर्चमा पठाएर तपाईँ हाम्रो एउटा याक्थुङहरूको इतिहास, साथै मैले यसको साइडमा धेरै अरू मूलवासीहरूको, इन्डिजिनस पिपल्सहरूको पनि आइडेन्टिटीहरू, हिस्ट्रीहरू, सिभिलाइजेसनहरू चाहिँ मैले चाहिँ यसलाई निकै ट्रेसिङ गर्दै आइरहेको छु। यसलाई म पत्ता लगाउँदै आइरहेको छु। त्यसले गर्दाखेरि म जहिले पनि के भनिराखेको छु भने चाहिँ म एउटा ढुङ्गा र दुबो टोकेर अगाडि बढेको एउटा चाहिँ म स्कलर हुँ। र मलाई चाहिँ अब कसैले युमावादी भन्छन्, अब कसैले अब सुरुमा मलाई किराँतवादी पनि भन्थे। र मैले रिसर्च गर्दै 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 जाँदाखेरि चाहिँ मैले जे पाएँ त्यो कुराहरू चाहिँ मैले सुरु गर्न थालेको छु। र यसमा चाहिँ मैले एउटा वर्ल्ड वाइड नै यसको एउटा क्याम्पेन सुरु गरेको छु। यसमा चाहिँ मलाई अब बर्माबाट, बर्माको याक्थुङहरूले याक्थुङहरूको रिचुअल गरेको कुराहरू उहाँले मलाई पठाउनुहुन्छ, त्यहाँबाट अपडेट गर्नुहुन्छ। इन्डियाबाट विभिन्न स्टेटहरूबाट चाहिँ मलाई अपडेटहरू आउँछ। साथै अहिले भुटानबाट पनि आइराखेको छ र भुटान हाम्रो जस्तो जियोग्राफिकली डिस्टेन्सको हिसाबमा नेपालबाट नजिक भए पनि अथवा याक्थुङ लाजे सुखिम र कालिम्पोङबाट नजिक भए पनि यो एउटा छुट्टै देश भएको हुनाले र त्यहाँ चाहिँ हाम्रो आवत जावत पनि त्यति राम्रो नभएको हुनाले त्यहाँका याक्थुङहरूले पनि एकदम रेगुलर रूपमा म मारुहाङ खवाङ चाहिँ हाम्रो यो ग्लोबल नेटवर्कको हाम्रो यो च्यानलबाट चाहिँ म कम्युनिकेट गर्ने एउटा ठुलो मैले अवसर पाएको छु। यसै सिलसिलामा चाहिँ आज म तपाईँहरूलाई एकदम छोटो, सायद म 1 मिनट अथवा 30 सेकेन्डको एउटा सानो म तपाईँलाई क्लिप देखाउन गइराखेको छु। यो क्लिप चाहिँ भुटानबाट मात्रै अघि बिहान मात्रै उहाँले पठाउनु भएको छ। यो कुरा म तपाईँलाई सुनाउन गइरहेको छु। उहाँ चाहिँ टेकबहादुर सुब्बा लक्सम हुनुहुन्छ। उहाँले मलाई यहाँ धेरै पहिल्यैदेखि धेरै हामी कुरा गरेका छौँ। यहाँ दुईटा अरू दिनुभएको छ, माथि पनि अरू धेरै त्यस्तो मटेरियलहरू पठाउनु भएको छ। म कुनै दिन गएर म तपाईँहरूलाई सबै चाहिँ याक्थुङहरूले भुटानमा कस्तो खालको चाहिँ रिचुअलहरू, कस्तो खालको मुन्धुमहरू र कसरी चाहिँ नलेजहरू जुन याक्थुङको एउटा ट्रेडिसनल हाम्रो एउटा कस्टमरी एउटा मुन्धुमी एउटा चाहिँ हाम्रो कल्चर छ, त्यसलाई उहाँले कसरी चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। किनभने हाम्रो मुन्धुम भनेको चाहिँ एउटा जीवन हो। त्यसले चाहिँ हाम्रो यो याक्थाङहरूको थिबोङ याक्थुङदेखि अहिलेसम्म हामीले त्यही रिचुअलहरूलाई, त्यही मुन्धुमहरूलाई हामीले भनेर के गरेका छौँ भने हामीले आफ्नो पहिचानलाई, आफ्नो सभ्यतालाई, आफ्नो विकासलाई हामीले चाहिँ एउटा सेपिङ गरेको छौँ। साथसाथै त्यही मुन्धुमहरू हामीले भनेर र त्यही मुन्धुमबाट हामीले रिचुअलहरू गरेर हामीले याक्थाङ हाम्रा पुर्खाहरूलाई, थिबोङ याक्थुङ हाम्रो पुर्खाहरूलाई चाहिँ हामीले अझैसम्म उनीहरूकोले चाहिँ क्रिएट गरेको जुन एउटा डिस्कोर्स छ, मुन्धुम छ, त्यसलाई हामीले मेन्टेन गरेको छौँ र उनीहरूको एउटा सपनालाई अझसम्म हामीले चाहिँ एउटा इस्टाब्लिस गर्दै आएको छौँ। र म उहाँको एउटा छोटो चाहिँ के पठाउनु भएको छ, म तपाईँलाई सुनाउन गइरहेको छु।
लो आगरो, हरियो दुबी सुकिलो पञ्च, पाँच पञ्च परमेश्वरी आदाङबासे खेप्सामो भाउ। Aro theme mumu phele ko yogo alo gundhangna ko lewa thojumhare gundhangna ko Birdhoj thojummu hanego unsumba. Alo kogubang bime yungele gomba sulaipa pokhe, thelaipa thenara pokhe, chunga digim tela lagim lo muktemu anggo hane gomba koyo hane abange. Alo kusayo golare kumba kumphu sire aplung tangsep chongma bhanggo hunchigo sepma bhanggo tho. Siguk moden bibetunu siguk lama miursimu yo. Temen werong bibenu yammu khamlung ojaha dhami jhakri medarsimu yammu, khayogo hunchigo sapchikulum midahe mugo. Ba aplung tangsep lo mijo medhase, upkar chapkar klar medhase sang hanego. Ba aplung medhase lego ba tho muktobungang maremu tela lalun na sapsingbungha maremu.
Anggo hone gomba, aro ba jwa digim tela lagim pekpa bibanggo unchi gomba sikum niwa mituang gomu. Konggo alo na Samyang sikri, yupa sikri khekum larum banggo. Samyang sikri, yupa sikri ge megekwang khek malamba megekumu hekesang unchon alo daibole hukum bokse, jemale hukum bokse, daibole lathi ire, hukumle jwab hoptale go hone go unchon. Samyang sikri, yupa sikri phurang ram saro joge pemro.
म यो उहाँले हामी भुटानमा अहिले एउटा जियोपोलिटिकली एउटा छुट्टै एउटा देशमा हामी त्यहाँका याक्थुङहरूले चाहिँ कसरी हामीले हाम्रो याक्थुङ रिचुअलहरूलाई, मुन्धुमी रिचुअलहरूलाई जुन चाहिँ तपाईँको सावा याथाङदेखि, याथाङदेखि चाहिँ हैन, जुन चाहिँ यो हाम्रो चाहिँ थिबोङ याक्थुङहरूको पालादेखि चल्दै आएको कुराहरूलाई, एउटा ट्रेडिसनलाई, एउटा कल्चरलाई, एउटा चाहिँ कल्चरल प्र्याक्टिसेसहरूलाई चाहिँ कसरी हामीले मेन्टेन गरेको छौँ भनेर उहाँले हामीलाई अपडेट गर्नुभएको छ। उहाँहरू जहिले पनि तपाईँ हाम्रो जो एउटा क्याम्पेन अहिले सुरु भएको छ, एउटा चाहिँ मैले चाहिँ अब यो हामी याक्थुङ हौँ र याक्थुङ भन्नुपर्छ र हाम्रो जुन एउटा हराइसकेको हाम्रो जुन एउटा हाम्रो आइडेन्टिटी छ, त्यो कुरालाई हामीले इस्टाब्लिस गर्नुपर्छ भनेर भन्दै आएको छु। तर वास्तविक भन्ने हो भने हाम्रो कुनै पनि हिस्टोरिकल मुन्धुमिक हाम्रो आइडेन्टिटीहरू चाहिँ हराइसकेको चाहिँ रहेन रहेछ, अझै पनि छन्। तर के भने हाम्रो याक्थुङहरू आफू बिचमा एउटा डिभाइडेड याक्थुङहरूले चाहिँ हामी आफ्नो एउटा कल्चर चाहिँ के भनेदेखि अलिकति अपहेलित अथवा यो हाम्रो कल्चर भनेको हाम्रो राष्ट्रले, हाम्रो, हैन, हाम्रो चाहिँ एउटा मेनस्ट्रिम गभर्नमेन्टले चिन्दैन। त्यसले गर्दाखेरि हामीले उनीहरूलाई चिनाउनुको लागि हामीले रङ बदल्नुपर्छ, हामीले भेष बदल्नुपर्छ, हाम्रो नाम अर्कै राख्नुपर्छ भन्ने खालका विभिन्न खालका चाहिँ तपाईँको रङ इन्फर्मेसनहरू सोसल मिडियामा देखिराखेको छौँ। र योभन्दा पहिले पनि यस्ता खालका कुराहरू धेरै देखिने गर्थे। अहिलेको यो जुन 2078 सालको जनगणना मात्रै नभएर योभन्दा पहिले देखेको छ। तर मैले यही कुरा गरिरहँदाखेरि मलाई धेरै हाम्रा विद्वान वर्गहरू, स्पेसली हैन चाहिँ हाम्रा कोवर्करहरू अथवा हाम्रो लेभलका जुन एउटा कोलाबोरेट गर्न सक्ने साथीहरूको चाहिँ कस्तो खालको छ भने मारुहाङले याक्थुङ समाजलाई चाहिँ टुक्रा टुक्रा पार्दैछ भन्ने खालको ब्लेम ममाथि आएको म सुनिराखेको छु। मैले पोहोर पनि सुनेको थिएँ, अब केही महिना अगाडि पनि सुनेको थिएँ। कतिपयले मलाई मेसेज पनि गरेर भन्ने गर्छन्। त्यसले गर्दाखेरि म के तपाईँलाई भन्छु भने तपाईँहरूले पनि मलाई दिएको इन्फर्मेसनमा अलिकति पनि ट्विस्ट नगरेर जस्ताको त्यस्तै दिनुहुनु अथवा तपाईँहरूले दिनुभएको इन्फर्मेसन पनि स्पेसली मैले डकुमेन्टेसन गर्दाखेरि यो त हाम्रो अहिले संसारभरि छरिएर बसेको याक्थुङहरूले हामी के गर्दैछौँ भन्ने मात्रै एउटा इन्फर्मेसन हो। तर वास्तवमा मैले पछि डकुमेन्टेसन रिटनमा मैले के अरे अहिले लेखेर पब्लिस गरिसकेको छु। त्यो बुक तपाईँहरूको सबै हाम्रो याक्थुङ लाजेहरूमा पुग्नुपर्छ, याक्थुङहरू बसेको ठाउँमा पुग्नुपर्छ। हामीलाई कसरी चाहिँ डिभाइड गर्यो, हामीलाई आफ्नै दाजुभाइ याक्थुङहरू नै समरीति भएर र अहिलेको चाहिँ जुन एउटा याक्थुङको विरुद्धमा लागेका साथीहरूले हाम्रो आइडेन्टिटीलाई चाहिँ कसरी डिस्प्लेस गर्नु खोजेको छन्, कसरी डिस्टोर्ट गरेका छन् र यसलाई कसरी डिस्ट्रोय गर्नु खोजेका छन् भन्ने कुरालाई चाहिँ तपाईँ हामीले चाहिँ अनेस्टली जे पाएको छौँ त्यसलाई र त्यसलाई चाहिँ पनि अब 100% पर्फेक्ट छ नभनिकन हामीले जस्तो ताप्लेजुङको कुराहरू, फेदापको कुराहरू, छथरको कुराहरू, पान्थरका कुराहरू, त्यस्तै गरेर चाहिँ हाम्रो के अरे दार्जिलिङका कुराहरू, सिक्किमका कुराहरू, डुवर्सका कुराहरू, सिलगढीका कुराहरू, त्यस्तै माथि चाहिँ कालिम्पोङका कुराहरू, भुटानका कुराहरू, त्यस्तै हाम्रो आसामका कुराहरू, त्यस्तै अरू अरू चाहिँ हाम्रा चाहिँ मणिपुरतिर बस्ने याक्थुङहरूले पनि मलाई कन्ट्याक्ट गर्नुभएको छ। त्यस्तै चाहिँ नागाल्यान्डका याक्थुङहरूले पनि कन्ट्याक्ट गर्नुभएको छ। त्यस्तै गरेर चाहिँ माथि अरुणाचलका याक्थुङहरूले पनि गर्नुभएको छ। त्योभन्दा बियोन्ड बस्ने याक्थुङले गर्नुभएको छ। तपाईँ हामीले अनेस्टली हामीले चाहिँ दुबो र ढुङ्गा टोकेर रियल फ्याक्ट र फिगरलाई कम्पेरिजन गरेर चाहिँ हाम्रो अस्तित्व, हाम्रो सिभिलाइजेसन, हाम्रो थिबोङ याक्थुङहरूको हिस्ट्री, हाम्रो पिता पुर्खाहरूले जुन एउटा गर्दै आउनुभएको थियो, उहाँहरूले एउटा जिम्मा एउटा हामीलाई दिनुभएको छ, त्यसलाई हामीले अपडेट गर्नुपर्छ। यसमा चाहिँ कसैले पनि आफ्नो स्वार्थ र आफ्नो एउटा सेल्फिसपन चाहिँ म कम्युनिटीको लागि, होइन, जस्तो म खवाङ हो, खवाङको लागि, अर्को सेने होला सेनेङको लागि, अर्को चाहिँ त्यस्तो चेम्जोङ होला चेम्जोङले आफू मात्रै ठुलो हुने, त्यस्तो खालको होइन। तपाईँ हामीले वास्तविक कुराहरूलाई डकुमेन्ट गरेर तपाईँ हामीले अगाडि बढ्नुपर्ने स्थिति चाहिँ देखिएको छ। मैले यो कुरा किन भनेको छु भने, सोसल मिडियामा मैले देखेको छु, मेरो रेस्पेक्टेड दाजुहरू, दिदीहरू र भाइहरू अथवा सम्पूर्ण फुने नुसाहरूलाई तपाईँहरूले जुन एउटा भन्नुभएको छ, जुन अहिले 2078 सालको जनगणनामा हामी सबैले लिम्बू लेखौँ, त्यसले गर्दाखेरि हाम्रो के भनेदेखि लिम्बू भाषा अफिसियल हुन्छ, अथवा तपाईँ हामी सबैले किराँत धर्म लेखौँ, त्यसले गर्दा हाम्रो सङ्ख्या ठुलो हुन्छ भन्ने खालको तपाईँहरूको जुन एउटा विचार छ, थट छ, त्यो भनेको चाहिँ खस आर्यन अथवा वेस्टर्नहरूले जसरी चाहिँ उनीहरूको एउटा माइनोरिटी ग्रुपहरूलाई, इन्डिजिनस ग्रुपहरूलाई इम्पोज गरेर त्यस्तोको नलेजहरू फिड गराएर जहिले पनि तपाईँको अहिले 250 प्लस इयरसम्म के त हामीले पक्ता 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 पनि हाम्रो रियल आइडेन्टिटी हाम्रो राज्यले थाहा हुनु पाएन। त्यसले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई म रेस्पेक्टफुल्ली चाहिँ म जुन अब तपाईँहरूले योचोटि लिम्बू लेखौँ, योचोटि किराँत लेखौँ, पुर्खाकोमा पनि लिम्बू लेखौँ, होइन, भाषामा हाम्रो पुर्खाको भाषामा पनि लिम्बू लेखौँ, हाम्रो के अरे जातिमा पनि लिम्बू लेखौँ भने त्यसमा चाहिँ तपाईँको रेस्पेक्टफुल्ली तपाईँहरूसँग मेरो चाहिँ डिसअग्रिमेन्ट छ। यो हुनु हुँदैन। तपाईँको जनगणना भनेको 10 वर्षमा एकचोटि आउने हो। यो तपाईँको आजदेखि तपाईँको भोलि पनि तपाईँ बाँच्नुहुन्छ कि बाँच्नुहुन्न, त्यसको त्यो ग्यारेन्टी छैन। तपाईँको जनगणना भन्दा अगाडि पनि तपाईँहरूको अहिले जम्मै सोसल मिडियामा कति यङ यङ भाइ बहिनीहरूको चाहिँ अहिले डेथ भएको देखिराखेको छौँ। त्यसले गर्दाखेरि अहिलेचोटि चाहिँ हाम्रो आइडेन्टिटीलाई चाहिँ, याक्थुङ आइडेन्टिटीलाई चाहिँ त्यसलाई डिस्टोर्ट गरेर, होइन, त्यसलाई चाहिँ डिस्ट्रोय गरेर अब 10 वर्ष पखौँ भनेर चाहिँ त्यो भन्नु भनेको तपाईँहरूले आफ्नो एउटा पिता पुर्खा याक्थाङहरूबाट चल्दै आएको, थिबोङ याक्थुङहरूबाट चल्दै आएको र हाम्रो पिता पुर्खाले बनाएको सपना र उनीहरूले बनाएको मुन्धुम, उनीहरूले बनाएको देश याक्थुङ लाजे अथवा लिम्बुवान भनौँ, होइन, जुन हामी याक्थुङ लाजे नेपाल, याक्थुङ लाजे सिक्किम, याक्थुङ लाजे दार्जिलिङ, याक्थुङ लाजे कालिम्पोङ, याक्थुङ लाजे आसाम, डुवर कता होला, हाम्रो पुर्खाले बनाएर पो याक्थुङ लाजे हामीले भन्नु पाएको छौँ, होइन? कसैले किन, कसैले त्यो हाम्रो लागि बनाएको थिएन भने त त्यो क्लेम कसरी गर्न पाइन्छ? म अहिले अमेरिकामा यहाँ म बोल्दै गरेको घरमा मैले किनेर म यहाँ बसेको छु, यो मेरो पैसा लागेको हो, तर मलाई के हो त याक्थुङ लाजे भन्न सक्छु? त्यसरी म बोल्न सक्छु? I never can do that. कहिले पनि गर्न सक्छु। त्यसले गर्दाखेरि यो भनेको हाम्रो एउटा अपर्च्युनिटी हो। हाम्रो माटो हाम्रो लागि बनाइदिए, थिबोङ याक्थुङ हाम्रो पिता पुर्खाहरूले बनाइदिए। हामीलाई हाम्रो मुन्धुम एउटा हाम्रो पछि आउने जेनेरेसनहरूले चाहिँ हाम्रो बारेमा, हाम्रो हिस्ट्री, थिबोङ याक्थुङहरूको हिस्ट्री, हाम्रो चाहिँ तपाईँ हाम्रो याक्थाङहरूको हिस्ट्री चाहिँ बिर्सेर जान्छन्, हामी हाङहरूको चाहिँ हिस्ट्री बिर्सेर जान्छन् भनेर चाहिँ तपाईँहरूले यति राम्ररी एउटा मुन्धुमको कन्स्ट्रक्सन गरेर तपाईँ हामीसम्म ल्याइ पुर्‍याएको छन्। हाम्रो प्रत्येक हाम्रो याक्थुङ पानहरूमा जुन तपाईँको न त लिम्बू पर्छ, होइन, त्यस्तै न त अब चोङहरू पर्छ, न त सुब्बा नै पर्छ, न त किराँत नै पर्छ, हैन, त्यस्तै न त लिम्बू यिनीहरू इत्यादिहरू पर्छन्। त्यसले गर्दाखेरि यो 10 वर्षमा बल्ल बल्ल आउने चाहिँ हाम्रो यो जनगणना भनेको हामीले हाम्रो गभर्मेन्ट अथवा जसले हामीलाई 250 वर्षसम्म हाराहारीमा हामीलाई चाहिँ दबाएर राखेको छ, एउटै मात्रै जाति आर्यनहरूले चाहिँ राज्य गरेर आएका छन्। हाम्रो पिता पुर्खाले हाम्रो लागि बनाएको सबै भूमि लगिसकेका छन्। अनि तपाईँको जुन अब जुन एउटा नुनपानीको सन्धि भयो, भूमि तिमीहरूकै भयो है भन्यो, त्यहाँ चाहिँ के भन्दा दुईटा बिचमा चाहिँ नीति र समरीति क्रिएट गरेर समरीति उनीहरूलाई आफ्नोमा लगेर हामीलाई डिस्प्लेस गरे। अनि समरीतिले के भन्यो त नीतिलाई, अब पर्खनुहोस् 10 वर्ष पछाडि तपाईँहरूले जे चाहनुहुन्छ त्यो पक्का हुन्छ। त्यो भयो। 10 वर्ष पछाडि के भयो त? सबैलाई, हैन, तपाईँको चाहिँ अब हजारौँ हजारौँ तपाईँको 32,000 याक्थुङहरूलाई नेपालबाट के त देश निकाला गरियो त्यति बेला, हैन। चाहिँ अब त्यति बेला पनि त्यही हो, 10 वर्ष पछाडिको थियो होला कुरा, अथवा 5 वर्ष पछाडि हाम्रो कुरा राम्रो हुन्छ भन्ने थियो होला, हैन। त्यसपछि आएर फेरि अब एकदम जम्प गरौँ हिस्ट्रीमा, हैन, जङ्गबहादुरको पालामा पनि त्यस्तै भयो होला। ल, अब हामी चाहिँ के त भनेपछि यतातिर चाहिँ राणाहरूसँग मिल्ने, याक्थुङहरू राणा बन्ने, अनि त्यहाँदेखि त ल अब सबै याक्थुङहरूले के त तिमीहरूको चाहिँ यो यो अधिकारहरू फेरि हामी फर्काएर ल्याउँछौँ र हाम्रो के त यो खस आर्यन गभर्मेन्टलाई सपोर्ट गर्नुपर्छ, किन उनीहरूले हामीलाई चिन्दैन, त्यसले गर्दा हामीले लिम्बू लेख्नुपर्छ अनि त्यस्तै खालका कुराहरू, हैन, हामीले सुब्बा भन्नुपर्छ, हैन, त्यस्तै कारबारी भन्नुपर्छ, त्यस्ता खालका कुराहरू के त सयौँ सयौँ वर्ष आए। राजा महेन्द्रको पालामा के भयो त झन्, हैन, ल हामी चाहिँ राणाहरूको विरुद्धमा लड्नुपर्छ, हाम्रो याक्थुङहरूले सबै किपट पाउँछ अथवा पहिलेको कन्ट्र्याक्ट जे थियो त्यो तिमीहरूलाई दिन्छ भने। अनि तपाईँ हामीले के गर्यौँ त? हामीले राणालाई हाम्रो लिम्बुवानबाट, याक्थुङ लाजेबाट हामीले के त डिस्प्लेस गर्यौँ। तर के त आखिर के पायो त? 10 वर्ष पछाडि भन्यो होला उनीहरूले पनि त्यति बेला, जुन अहिले दाईहरूले, दिदीहरूले, हाम्रा फुने नुसाले भन्छ नि, योचोटि चुप्प लागेर हामी चाहिँ सबैले लिम्बू, लिम्बू, लिम्बू र हामी किराँत लेखौँ, सङ्ख्या ठुलो हुन्छ, अनि हामीले पाउँछौँ। जङ्गबहादुरको पालामा पनि त्यही थियो। के गर्यो त? जग्गा ट्याक्स पछि ड्याम्मै बढाइदियो, अनि जम्मै याक्थुङहरूले के त याक्थुङ लाजे छाडेर जबसम्म यहाँ खस आर्यन यहाँबाट पिनीहरू भनेको छ फर्केर जाँदैनन्, तबसम्म हामी फर्केर आउँदैनौँ, हामी यति तुच्छसँग हामी बस्न सक्दैनौँ भनेर गए। त्यस्तै जुन मैले अघि राणालाई डिस्प्लेस गर्ने कुरा त गरे, पछि के भयो त भनेपछि फेरि जुन जुन अरूले चाहिँ यसरी गरे, याक्थुङहरूले जुन खेदाए, पछि याक्थुङहरूलाई त्यहाँबाट के त डिस्प्लेस गरियो। हिजो अस्ति 7 सालको कुरो हो यो, हैन। त्यस्तै गरेर चाहिँ तपाईँको अहिले चाहिँ के त माओवादीको एउटा ठुलो नेपालमा एउटा सिभिल वार भयो, त्यहाँ पनि तपाईँ हामीलाई के होप देखाइयो? ल, यो सिभिल वार पछाडि दाइहरूले जुन होप देखाउनुहुन्छ नि अहिले, ल 10 वर्ष पछाडि हामीले सबैले याक्थुङ लेखौँ, तर अहिले चाहिँ के त लिम्बू र लिम्बू, लिम्बू, जातमा पनि लिम्बू, पुर्खाको भाषा पनि लिम्बू, हैन, अहिलेको हाम्रो भाषा पनि लिम्बू, धर्ममा पनि किराँत भनेर चाहिँ तपाईँको एकदम बाङ्गो, हैन, त्यस्तै खालको उनीहरूले गरे। तर त के तपाईँले के त माओवादीको लडाइँ त्यति लडे नि, हजारौँ हजारौँहरू चाहिँ, हैन, हाम्रो आदिवासी मूलवासीहरू मरे नि, पाउनुभयो त तपाईँहरूले? एक्ज्याक्टली सेम हो। यो भनेको तपाईँहरूको जुन एउटा नेपालको मूलवासीहरू जुन एउटा आफूलाई छुट्टै एउटा ग्रुप सम्झिनुहुन्छ, तपाईँहरूकोमा 100 जना छ भने पनि तपाईँहरूको फिक्स आफ्नो आइडेन्टिटी के हो त्यो लेखेर जानुहोस्। तपाईँहरूको पेन चाहिँ डकुमेन्ट गर्नु तपाईँ सक्नुहुन्न भने तपाईँले चाहिँ एउटा सेलफोनमा आफ्नो भिडियोहरू चाहिँ के त राख्नुहोस्, हैन। मलाई जहाँसम्म लाग्छ, हामी अरू जस्तो तपाईँहरूको बारेमा बोलेको कुराहरू, तपाईँहरूको एकदम एकदम सानो ग्रुप छ, तपाईँहरूलाई डकुमेन्टेसन गर्नु तपाईँ सक्नुहुन्न भने तपाईँहरूले हाम्रो ग्रुपलाई भन्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न सक्छौँ। र मैले पनि यो हिमालयन इन्डिजिनसहरूको बारेमा चाहिँ एउटा राम्रो खालको डकुमेन्टेसन गर्ने पनि एउटा मैले सपना बोकेको छु। तर त्योभन्दा पहिले चाहिँ म याक्थुङहरूको बारेमा एउटा एकदम सोलिड एउटा चाहिँ हिस्ट्री रिभिजिट गरेर रिकन्स्ट्रक्ट गरेर गर्दैछु। र मेरो कुरा के भनेदेखि यी प्रत्येक हिस्ट्रीहरूले, हैन, हाम्रा समरीति दाजुभाइहरूले, दिदीबहिनीहरूले, हैन, पहिलेका, अहिलेको समरीति होइन, पहिलेको समरीति हाम्रा पुर्खाहरूले त्यसै गरेर नीति पुर्खाहरूलाई चाहिँ धोका दिए। 10 वर्ष भने, 20 वर्ष भने, अर्को वर्ष भने, त्यस्तै भएर हामीलाई डिस्प्लेस गर्यो। तपाईँको यो अहिले म अमेरिकाको जस्तो अब विभिन्न स्टेटमा बसेको छु, यहाँ पनि भाषाहरू अब कसरी पढाइन्छ, यहाँ त अब त्यो एउटा इन्क्लुजनको कुराहरू, डेमोक्रेसीको कुराहरू, रिप्रेजेन्टेसनको कुराहरू हुन्छन्, हैन? तर जुन एउटा यहीँको कन्सेप्टमा हेर्ने हो भने तपाईँ यहाँ, म एउटा नेपाली यहाँ बसेको छु भने पनि मैले टपटप भनेको छु, मैले ड्राइभिङ टेस्ट दिनु पर्यो भने मेरो भाषा नेपाली भाषा चाहिँ ट्रान्सलेटर म पाउँछु। याक्थुङ लाजेमा पनि त्यही हो, लिम्बुवानमा पनि हामीले पोलिटिकली चाहिँ लिम्बुवान भन्नुपर्ने भएको हुनाले हामीले लिम्बुवान, हैन? त्यहाँ पनि तपाईँको त याक्थुङहरूको अफिसियल ल्याङ्ग्वेज भयो अरे, हैन? मैले हिजो अस्ति भनेको त मैथिली पनि भयो अरे, हैन? अनि नेपाली पनि भयो अरे। अनि त्यहाँ बस्ने अरू जुन विभिन्न भाषी छन् नि, अब राई नै भनौँ, तामाङ नै भनौँ, हैन, मगर नै भनौँ, याक्खा नै भनौँ, हैन, तपाईँको चाहिँ हाम्रो आठपरिया नै भनौँ, उनीहरूले के गर्नुपर्ने त? उनीहरूले चाहिँ फाँसी लगाएर मर्नु त? म के भन्छु भने तपाईँको जति नम्बर छ, तपाईँको नम्बरको आधारमा तपाईँको आफ्नो रियल आइडेन्टिटी, तपाईँको पिता पुर्खा थेबोङ याक्थुङहरूलाई, येथाङहरूलाई र हाम्रो जुन पुर्खाहरूले हाम्रो लागि एउटा माटो बनाए, त्यसलाई याक्थुङ लाजे भने, हाम्रो एउटा मुन्धुम बनाए, हैन? जसले गर्दा चाहिँ हामी एउटा सानो मुन्धुमको कुरा गरौँ, माङ्गेना मुन्धुम। माङ्गेना मुन्धुम गर्दाखेरि म अहिले मुन्धुम धेरै स्टडी गरिरहेको छु। त्यसले अहिलेदेखि लिएर, हैन, म कहाँ बसेको छु, म बसेको अमेरिकाको लान्सिङदेखि, मिसिगनको लान्सिङदेखि लगेर उठाएर मेरो कहाँ चाहिँ पुर्याउनु पर्ने हो त, त्यहाँसम्म मुन्धुमले लान्छ। कसले बनायो त? अहिले लिम्बू लेखुङ भन्नेहरूले बनाएको हो त? त्यसले गर्दाखेरि तपाईँलाई के भन्छु भने, तपाईँहरूले आफ्नो पिता पुर्खाहरूले एउटा सपना चाहिँ एउटा राखेर, सपना एउटा के अरे चाहिँ देखेर हाम्रो सन्ततिको लागि बनाएको भूमिमा हाम्रो एउटा हजारौँ वर्ष लगाएर बनाएको याक्थुङ हाम्रो आइडेन्टिटीमा चाहिँ तपाईँहरूले यसरी खेलबाड गर्नु हुँदैन। र म तपाईँहरूलाई फेरि पनि भन्छु, तपाईँहरूले चित्त नदुखाउनु होला। यो भनेको मारोहाङको एउटा डिकोलोनियल एउटा मेरो थिङ्किङ हो। तपाईँहरूले जति जे गरे पनि तपाईँको गभर्मेन्टले, नेपाली गभर्मेन्टले, आर्यन गभर्मेन्टले कहिले पनि तपाईँलाई चिन्नेवाला छैन। फर एक्जाम्पल, हाम्रो याक्थुङ लाजेमा, हैन, 1831 विक्रम सम्वत अथवा 1774बाट आए। पहिले हाम्रो जमिन भूमि हाम्रैमा थियो, सम्पूर्ण अधिकार हाम्रोमा थियो। सबै कुरा के हो त, उनीहरूले लगिदिए। पछि के भने त उनीहरूले किपट बनाइदिए, किपट पनि लगिदिए। पछि गएर सानो सानो एउटा चोक्टा फोक्टा हाम्रो बारी थियो, हैन? मेरो नाम के हो, अर्कोको नाम के हो, अर्कोको नाम के हो, ऊ के भाषा बोल्छ, सबै थाहा थियो, हैन? उनीहरूले सबैको नाम के त, त्यो अब के थरी हो, के लिम्बू हो, के सुब्बा लेख्थ्यो, हैन, के राया लेख्थ्यो, उनीहरूले जम्मै उनीहरूलाई थाहा छ नि त त्यो त। तर के भनेदेखि त्यसरी जुन एउटा हाम्रो इन्टायर याक्थुङ लाजे लगिदियो, पछि किपट दियो, किपट पनि लगिदियो, हैन? त्यहाँदेखि पछि दिएको चोक्टा फोक्टा डाँडा र गैरी खेतहरू त्यो जम्मै जम्मै लगिदियो। तपाईँले, तपाईँको गभर्मेन्ट अथवा तपाईँ हाम्रो गभर्मेन्ट तपाईँहरूको भाषामा भन्नुहुन्छ, हामीलाई चिनेको छैन। तपाईँलाई चिनेको छैन, तपाईँको बोसे आन्द्रा, तपाईँको दुधे, हैन, दुधे आन्द्रा छ नि भित्रको, तपाईँको फोक्सो, तपाईँको कलेजो, तपाईँको गैरी खेत, तपाईँको डाँडा खेत, तपाईँको पाखाबारी सब थाहा छ क्या उसलाई। र त्यसरी उनीहरूले के त हामीलाई खोसेर लगे। तपाईँ कसरी चिन्दैन भन्नुहुन्छ? त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू, त्यसले भन्छु कि म हामीहरूमा एउटा क्रिटिकल थिङ्किङ, एउटा हाम्रो एउटा थिङ्किङ एउटा प्रोसेस छ नि। ओहो, हामी त हिजो के अरे थिबोङ याक्थुङ थियौँ नि, हिजै मात्रै थियौँ। नुनपानी सन्धिको टाइममा थिबोङ याक्थुङ, हाम्रो थिबोङ याक्थुङहरू राजाहरू थिए, होइन? त्यहाँ चिप्टेनहरू थिए, होइन? त्यति बेलाको ओहो, त्यत्रो चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ, होइन, एउटा राज्य थियो, हाम्रो एउटा शासन थियो। हामीले कति सयौँ सयौँ हजारौँ वर्षसम्म एउटै थिबोङको थिबोङ कन्सेप्टमा चाहिँ हामीले चाहिँ मेन्टेन गरेर आयौँ। न त त्यहाँ लडाइँ भयो त्यो थिबोङबाट, न त उनीहरूको आठवटा भयो थिबोङबाट, न त 11वटा भयो थिबोङबाट, न त पाँचवटा भयो। थिबोङको थिबोङ कति राम्रो एउटा लभ, रेस्पेक्ट, अनर राज्यमा थियो। त्यस्तो खालको बनाएर बस्ने हाम्रो याक्थुङहरूलाई के त डिस्प्लेस गरिदिए। अनि तपाईँ भन्नुहुन्छ चिन्दैन। तपाईँ हामी सबैभन्दा किन खतम भयौँ भने तपाईँलाई हाम्रो यो सिंहदरबारमा, होइन, बनेको, होइन, बालुवाटारमा बनाएको, होइन, सेन्टरमा बनाएको प्रत्येक रुल रेगुलेसनहरू मान्दा के भएको छ त? उनीहरूले हामीलाई चिन्दैन भनेर भन्छ। कसले भनेको तपाईँलाई चिन्दैन? मैले अघि भने, तपाईँको दुधे आन्द्रा, तपाईँको बोसे आन्द्रा, तपाईँको पाखाबारी डाँडा जम्मै कसको भने सबै थाहा छ उनीहरूलाई। त्यस्तरी गरेर के त उनीहरूले हाम्रो जम्मै कुराहरू खोसेर लगे। अब त्यो खोज्दा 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 के भयो त भनेदेखि अहिले हाम्रो याक्थुङ पनि खोसिएको छ, हाम्रो मुन्धुम खोसिएको छ, लुटिएको छ। एक खाले हाम्रो याक्थुङहरूले मुन्धुम बटारिसके, होइन? हिन्दू भनेको पनि किराँत हो, किराँत भनेको पनि हिन्दू हो भनेर ओपनली भनिसकेको छन्। र तपाईँहरू अहिले सम्पूर्ण साथीहरू के भनेदेखि त्यसकै फेभरमा कुरा गर्नुभएको छ। एभ्रिथिङ तपाईँको याथाङको पालाको, तपाईँको थिबोङ याक्थुङको पालाको कुराहरू के त देश पनि किराँत, भाषा पनि किराँत, एभ्रिथिङ किराँत किराँत भन्ने कुराहरू आइसकेका छन्। तर किराँतको कुराहरू गर्ने हो भने धर्मको बारे कुरा भन्दिनँ म, तपाईँको चाहिँ एउटा आइडेन्टिटीको कुरा गर्ने हो भने यो भनेको धेरै टाइम लाग्दैन, होइन? यसलाई च्यालेन्ज गर्नलाई धेरै टाइम लाग्दैन। त्यो तपाईँको चाँडोभन्दा चाँडो यी कुराहरू चाहिँ आउँछन्। त्यसले गर्दा के भन्छ भने म रेस्पेक्टफुल्ली जो तपाईँहरूले हाम्रो चाहिँ याक्थुङहरूलाई र हाम्रो याक्थुङ जस्तै अरू इन्डिजिनस ग्रुपका चाहिँ माथि इलिटहरू हुन् भन्ने साथीहरूले मेरो एउटा चाहिँ पोटेन्सियल छ र मैले भनेको कुरा मान्छन् भन्ने साथीहरूले चाहिँ तपाईँहरूले हाम्रो सभ्यतालाई, हाम्रो कल्चरलाई तपाईँहरूले चाहिँ डिस्प्लेस गर्दै हुनुहुन्छ, डिस्ट्रोय गर्दै हुनुहुन्छ। यदि तपाईँ मलाई डिसअग्री गर्नुहुन्छ भने तपाईँ र हामी सँगै बसेर अहिले तपाईँको फेस टु फेस चाहिँ हामी के त जुममा गरेर त्यहाँ चाहिँ तुतु तुम्याङहरू राखेर तपाईँ तामा तुलसी गरेर तपाईँको ढुङ्गा र दुबो तोकेर चाहिँ हामी कुरा गरौँ न, को राइट हो, को रङ हो। तपाईँहरूले भन्ने मारोहाङले चाहिँ के अरे सबै याक्थुङहरूलाई टुक्रा टुक्रा पारेको छ भनेर यस्तो खालको चाहिँ तपाईँ मलाई चाहिँ लान्छना लाउनुहुन्छ तपाईँहरू। त्यसले गर्दा म तपाईँलाई के भन्छु भने हामीले धेरै सह्यौँ, हामीले 250 वर्षसम्म हामीले सहिसकेको छौँ। अबदेखि हामीले सहने होइन। मात्रै 100 जनाले लेखे पनि तपाईँहरूले आफ्नो रियल आइडेन्टिटी के हो त्यो लेख्नुपर्छ। नत्र भने अब तपाईँहरू कि त आफूले क्लियर भन्नु पर्यो कि म यो थिबोङ याक्थुङहरूको सन्तति म होइन, याक्थाङहरूले बनाएको म त्यो रिचुअलहरू छ, ट्रेडिसनहरू छ, कस्टमरी ट्रेडिसनहरू छ, त्यो भित्र म पर्दिनँ, म एउटा छुट्टै रेसियल ग्रुप हुँ, होइन? जुन तपाईँ हामी भन्नुहोस् न, याक्थुङहरूमा जुन तपाईँले भन्नुभएको कुराहरू छन् त, छन् भनेर के तपाईँ तामा तुलसी गर्नु सक्नुहुन्छ? तपाईँ दुबो र ढुङ्गा टोकेर चाहिँ जनताको अगाडि उभिएर हामी यो हौँ भन्न सक्नुहुन्छ? 10-10 वर्ष पछाडि गर्ने कुराहरू भन्नुहुन्छ नि तपाईँहरू, अब अर्को 88मा गर्नु भनेर। 88 त होइन कि तपाईँ जनगणना सकिनुभन्दा अगाडि कति हामी फुने नुसाएर मरेर जान्छौँ, त्यस पछाडि कति मरेर जान्छन्। यो भनेको त हामीले गभर्मेन्टलाई सिधै रिजिस्ट गरेर, च्यालेन्ज गरेर हाम्रो रियल आइडेन्टिटी यो हो, तैँले हाम्रो आइडेन्टिटी तैँले डिस्टोर्ट गरेको, बङ्ग्याएको, हैन, डिस्प्लेस गरेको, हैन, छताछुल्लो पारेको र डिस्ट्रोय गरेको 250 वर्षभन्दा धेरै भयो। हाम्रो रेजिस्टेन्स, हामी यो हौँ। तैँले हाम्रो पाखाबारी लाँदाखेरि याक्थुङ भन्ने तँलाई थाहा थियो नि, म थेगिम भन्ने तँलाई थाहा थियो नि, म खवाङ भन्ने तँलाई थाहा थियो नि। तैँले चाहिँ अहिले चाहिँ आएर हामीलाई जोगी बनाइसक्यो, अझै पनि हामीले याक्थुङ भनेर चिनेको छैनस्। I don't know तपाईँहरूको कस्तो खालको आर्गुमेन्ट छ। त्यसले गर्दाखेरि तपाईँहरूले छातीमा हात राखेर तपाईँको बुवालाई, आमालाई, हैन, हजुरबा हजुरआमालाई, उहाँहरूको बुवा र आमाहरूलाई, हैन, उहाँहरूको नि बुवा आमाहरूलाई, उहाँहरूको नि बुवा आमा, बुवा आमाको नि उहाँहरूको एउटा पिता पुर्खालाई सम्झेर तपाईँ छातीमा हात राखेर भन्नुहोस्, मैले तपाईँहरूलाई धोका दिएको छुइनँ भनेर। उनीहरूले जो एउटा कन्सेप्ट लिएर सपना राखेर चाहिँ एउटा देश बनाइदिए, एउटा भूमि हामीलाई चाहिँ के त हामीलाई संरक्षण गरिदिए र अहिले ल्याए, भाषा बनाइदिए, हैन, तपाईँको मुन्धुम बनाइदिए। अब तपाईँहरू यति खतरा भइसक्नुभयो, तपाईँले त्यो जम्मै बिर्सेर अब तपाईँ अर्को भइसक्नुभयो। त्यसले म तपाईँ भन्छु एकदम रेस्पेक्टफुल्ली, तपाईँहरूसँग मेरो डिसएग्रिमेन्ट छ। तपाईँहरूले मारुहाङले याक्थुङ समाजलाई टुक्रा टुक्रा पार्यो भनेर दुबो र ढुङ्गा टोकेर मलाई भन्नुहोस् न, तामा तुलसी गरेर मलाई भन्नुहोस् न। म जे सत्य देखेको छु म त्यो कुरा म गर्नेछु, किनभने अहिलेको जेनेरेसनले मलाई नसम्झे पनि 100 वर्ष पछाडि, 200 वर्ष पछाडि, 300 वर्ष पछाडि हाम्रो जेनेरेसनले मलाई सम्झिनेछ। त्यसले गर्दा म भन्छु कि म किराँत साम्योका सम्पूर्ण साथीभाइ जसले मलाई कराएका थिए, हैन, अनि युमा साम्योकोले जसले मलाई कराएका थिए, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नै गर्दाखेरि मैले यति धेरै थिङ्क गर्नु पर्यो, यति धेरै स्टडी गर्नु पर्यो र मैले अन्त्यमा के भन्दाखेरि रियालिटी के हो र मैले तपाईँहरूकै जुन एउटा गाली खाएपछि त्यसलाई चाहिँ मैले के भन्दाखेरि एउटा आशीर्वाद सम्झेँ। तपाईँहरूलाई मैले युमा र तपाईँलाई थेबा मैले सम्झेँ, तपाईँहरूलाई मेरो तागेरा निङाफुमा मैले तपाईँलाई सम्झेँ र तपाईँहरूको आशीर्वादले गर्दाखेरि मारुहाङले ढुङ्गा र दुबो टोकेर सत्य मात्रै कुरा गर्छु भन्ने चाहिँ मैले एउटा कसम खाएँ, हैन। त्यसले गर्दाखेरि तपाईँहरूको त्यो वरदानले गर्दाखेरि, तपाईँहरूको त्यो सजेसनले गर्दाखेरि, चाहे जसरी तपाईँले दिनुभयो, तपाईँ कसैलाई मैले नराम्रो भनेको छुइनँ। विभिन्न मेरो फोटोहरूमा राख्नुभयो, पिक्चर राख्नुभयो, भिडियोमा राख्नुभयो, नानाले कुरा गर्नु, मैले एक पनि भने तिनीहरूलाई मैले जम्मै आशीर्वाद सम्झेँ मैले। त्यसले गर्दा म तपाईँलाई के भन्छु भने, जसले मलाई मारुहाङले अहिले याक्थुङ समाजलाई टुक्रा टुक्रा पारेको छ भनेर मलाई कराउनुहुन्छ नि, र जसले मलाई कराएर यो मारुहाङ बनाउनु भएको छ नि, तपाईँहरूको छोराछोरी, तपाईँको छोराछोरीको छोराछोरी, नाति पनाति खनातिदेखि अर्को जेनेरेसनले मलाई सम्झिनेछ, किनभने तपाईँहरूको आशीर्वाद मलाई परेको छ। जति तपाईँहरूले मलाई टुक्र्याउँछ भनेर भन्नुहुन्छ नि, त्यति त्यति म धेरै काम गर्छु म। र जहिले पनि हाम्रो यो सावा याक्थाङहरूले बनाएको अथवा त्यो सावा याक्थाङको कन्सेप्ट मुन्धुमी वर्ल्ड भयो, याक्थाङहरूको एउटा कन्सेप्ट भयो, थिबोङ याक्थुङहरूको कन्सेप्ट भयो। र म तागेरा निङाफुमालाई जहिले पनि भन्छु, युमालाई जहिले पनि भन्छु, मलाई आशीर्वाद दिनुहोस्। म जसको जे भन्छ म सहन तयार छु, तर रियालिटी चाहिँ के त मेरो दिमागमा एउटा लाइटको रूपमा, प्रकाशको रूपमा दिनुहोस्। म सत्यको कुरामा जहिले पनि रहिरहनेछु। र यति भन्दै म सम्पूर्ण मेरो हाम्रो ग्लोबल नेटवर्कमा र स्पेसली हाम्रो सत्यको पाथमा हिँड्नुपर्छ भन्ने सम्पूर्ण तुतु तुम्याङहरूलाई चाहिँ यरी यरी नुगेन भन्दै तपाईँहरूसँग बिदा मागेँ। सेवारो।